दर्शकवृन्द, आज 2081 साल कार्तिक महिनाको 21 गते बुधबार, अहिले बेलुकीको 6 बज्न लागेको छ। अहिले म उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 13 मा रहेको यो थरुहट रङ्गशालामा आएको छु कि यो हेर्दै यो देखिन्छ थरुहट रङ्गशाला, तर जस्तो नाम छ त्यस्तो देखिँदैन। यो थरुहट रङ्गशाला लेखेको सानो बोर्ड देखिन्छ र यो ठुलो अक्षरमा लेखेको थरुहट रङ्गशालाको मेटिसकेको छ, केही गैँडा छापका यहाँहरू देखिन्छ। र यो थरुहट रङ्गशाला यति बदनामी भएको छ यो पछिल्लो समय कि यहाँ वर्षौँ भयो गेम नभएको। यो रङ्गशालामा प्याराफिटहरू छ। यो थरुहट रङ्गशालामा गेम नभएको वर्षौँ भयो, यसको संरचना पनि छैन। यो अहिले हेर्नुहोस्, अहिले फुटबलमा लागेका मित्रहरू अहिले चिया पसलमा बसेर पुरा गफ चुटिराख्नु भएको छ। यो खेल मैदानको लागि केही सुरसार छैन उहाँहरूलाई। हेर्दा फुटबल रङ्गशाला, तर यो थरुहट रङ्गशाला यति व्यवस्थामा परेका छन् कि लामो समय भयो गेम नभएको। यहाँ उदयपुर जिल्लाका फुटबल प्रेमीहरूले गेम नहेर्नु भएको धेरै भयो। कसैको वास्ता छैन। यहाँ मेयर, उपमेयर, यहाँ नेता सांसदले यो फुटबल मैदान कहिले आएर हेरेका छन्? यसको कस्तो अवस्था छ भने लाज लाग्दैन? यहाँ हेर्नुहोस् त, अहिले फुटबल खेलमा लागेका नेताहरू, कार्यकर्ताहरू, खेलाडी प्रेमीहरू हेर्नुहोस् त के के छन् भन्ने कुरा म अब आज देखाइदिनेछु। कहिले आशा राख्दिनँ कि चासो यो उदयपुर गोल्ड कप बन्द भएको त धेरै वर्ष भइसक्यो। उदयपुरहरूले धेरै भयो गेम हेर्न नपाएको, वर्षौँ भयो यहाँ गेम नपाएका। ल हेर्नुहोस्, यो नाम छ थरुहट रङ्गशाला। यो थरुहट रङ्गशाला हो कि होइन भन्ने कुरा तपाईँलाई यो सुरुमै आएपछि यहाँ गेटमा देखिन्छ कि मान्छेको अनुहार हेरे जस्तो यो थरुहट रङ्गशालाको सुरु आएपछि यो गेट भत्किएको छ। हेर्नुहोस्, जब कि यो गेटै यस्तो छ अनि यो रङ्गशालाको अरू कुरा के गरौँ? किन यो फुटबलमा विकास, फुटबलको विकासको लागि लागेका नेताहरू, फ्लडलाइट भर्खर बल्यो, लागेका नेताहरू, कार्यकर्ताहरू किन काम गर्दैनन्? किन नेताहरू, मेयरहरू, सांसदहरूले बजेट छुट्याइदिँदैनन्? किन वास्ता गर्नुहोस्? ल हेर्नु त, एउटा जिल्ला स्तरमा यो प्रदेशकै यो उत्कृष्ट रङ्गशाला यस्तो भत्किएको गेटै हेर्नु न, गेट सामान्य रूपमा यो नगरपालिकाको गेट लगाइदिन सक्दैन यो संरचना गर्नलाई। हेर्नुहोस् त, अब यो रङ्गशाला कस्तो अवस्थामा छ भन्ने कुरा आज म ठ्याक्कै देखाइदिन्छु। हेर्नुहोस्, यसो सुरु गेटमा यहाँ भत्किएको छ। यहाँ के भाइहरू फुटबल खेल्दैछ। अब यो रङ्गशालाको आज पछिल्लो अपडेट म देखाइदिन्छु तपाईँहरूलाई कस्तो छ भन्ने कुरा। हेर्नुहोस् त, यो प्रदेशकै उत्कृष्ट रङ्गशाला थरुहट रङ्गशालाको अवस्था हेर्नुहोस्। हेर्नुहोस्, यहाँ केही प्याराफिटहरू पनि छ। यो प्याराफिट पनि कम्प्लिट भएको छैन। यो प्याराफिटको म तपाईँलाई आज देखाउनेछु। र जालीसम्म लाउनु सक्दैन नगरपालिका, हेर्नु हो त, यसलाई मर्मत सम्भार गरे। देख्नुहोस्, यो अनकम्प्लिट छ, यसलाई रङ रोगनसम्म गर्न सकेको छैन। हेर्नुहोस्, जिल्लाको सदरमुकाममा रहेको थरुहट रङ्गशाला चाहिँ यस्तै हुन्छ। थरुहट रङ्गशाला हेर्नु त, यो बार भत्काएर गफ दिन्छन् चिया पसलमा ठुला ठुला नेताहरूले, दिएन उसो दिएन, यो बनाउन सकिँदैन। श्रमदान जुटाएर यो गर्न, यो लाजको पसार होइन यो। हेर्नु त, यस्तै हुन्छ रङ्गशाला, भत्काउने उस्तै, बनाउने उस्तै। हेर्नु त ल, छि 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 छि, के राजनीति गर्ने यो फुटबलको? हेर्नुहोस्, यस्तो हुन्छ, यस्तै हुन्छ। माग्नुहोस् न माग्नुहोस्, यो बनाउन जाली लाउन पैसा कति लाग्छ माग्नुहोस्। थरुहट रङ्गशाला यस्तै हुन्छ त? हेर्नुहोस् त, ल भएन, यो पटक्कै भएन। हेर्नुहोस्, लाज शरम लाग्दैन यहाँका नेताहरूलाई उदयपुरको यस्तो अवस्थामा हुँदा? यहाँ हेर्नु त, गेट हेर्नु, गेट जाली हेर्नु, गेट यहाँ हेर्नु, यहाँ छि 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 छि, हेर्नु त ल। हेर्नु त, अब यो जाली, अब यो पोलहरू सबै चोरेर लानेछ। हेर्नुहोस्, यति राम्रो रङ्गशाला भएपछि गेम उस्तै, यति जाली लाउनु त बजेटै ठुलो बजेट चाहिँदैन नि, सामान्य रूपमा यहीँ पनि सङ्कलन गर्न सकिन्छ नि। कि के गर्ने हो? पैसा कति लाग्छ? श्रमदान जुटाउनुहोस्, पैसा माग्नुहोस्, सङ्कलन गर्नुहोस्, यस्तो हुन्छ हालत। अनि रङ्गशालाभित्र भैँसी कुकुर चराउने ठाउँ भइरहेछ। ल, यस्तो हुन्छ त रङ्गशाला? यार भैँसी चरेको, भैँसी चर्ने ठाउँ।
यो यस्तै हुन्छ त रङ्गशाला? हेर्नु त भत्काएर, छि छि, हेर्नु नि यो किन कसले भत्कायो हेर्नु त, यस्तो हुन्छ रङ्गशाला? प्याराफिटको हालत उस्तै छ, हेर्नुहोस् ल। यो प्याराफिटमा हेर्नुहोस्, यो प्याराफिटमा केही समय अगाडि दिने यस्तो हुन्छ हेर्नुहोस् रङ्गशाला। यो फुटबलको लागि यहाँ विकास गर्ने को को लागेको छन् यहाँ तिरुवा नगरपालिकामा? यहाँ हेर्नु ल, यो रङ्गशाला यो प्याराफिटको लागि 3 वर्ष अगाडि बजेट आएको थियो। यहाँका नेता भन्नाउनेहरूले निगरानी नगरेर यो अलपत्र पारेर निर्माण कम्पनी छोडेको। यो प्याराफिट हेर्नु है, हेर्नुहोस् यो प्याराफिट यहाँ धराप थापेर यो निर्माण कम्पनी छोडेको। हेर्नुहोस् यो केही वर्ष अगाडि, 3 वर्ष अगाडि 2018 सालमा यहाँ बजेट आएको थियो। यो बजेट चाहिँ यो समयमै ताकेता नगर्दाखेरि यो यस्तो हालत बनाएर गए, छोडेर गए। हेर्नुहोस् यस्तो हालत बनाएर गए कि पुरै छाड्नु। हेर्नुहोस् रङ्गशालालाई यस्तो बिजुक पारेर गए क्या चास। हेर्नुहोस् यो प्याराफिट थरो रङ्गशालाको। अनि अहिले चिया पसलमा गएर गफ दिएँ। ल हेर्नु, यहाँ हेर्नुहोस् भत्काएको प्रमाणसहित हेर्नुहोस्, हेर्नुहोस् भत्काएर रङ्गशाला गफ दिन्छन् चिया पसलमा। हेर्नुहोस् यो यस्तो हुन्छ हालत रङ्गशालाको। यहाँ कोही छैनन्, केही छैनन्, केही छैनन्। ल हेर्नु त, हेर्नु त किन यस्तो भयो? कसले वास्ता गर्नु पर्थ्यो, कसले हेरचाह गर्नु पर्थ्यो? हेर्नु त हालत, रिसको पनि सीमा नागेर आउँछ। हेर्नुहोस् कसैको वास्ता छैन कि यो सार्वजनिक सम्पत्तिमा, यो थरोट रङ्गशालाको यत्रो ठुलो यो सम्पत्तिमा यस्तो व्यवस्था हुँदाखेरि ल भत्काएर अहिले गफ दिइरहेछन्। हेर्नु त, लाज हुँदैन, लाज। तिरुगा नगरपालिकाका जनप्रतिनिधिहरूलाई लाज हुँदैन यस्तो अवस्था हुँदा यो रङ्गशाला? हेर्नुहोस् त, हेर्नुहोस्, छि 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 छि। भाइ के हो नाम भाइ? भन नि यहाँ, यता भन, यहाँ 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 उठ। तिम्रो नाम के भाइ?
दिप्सा मगर।
दिप्सा, यता हो, यता।
ल
कहाँ घर हो?
बुद्ध चोक।
बुद्ध चोक। यो यसरी यो रङ्गशाला यसरी भत्किएको देख्दा कस्तो लाग्छ तिमीलाई?
नराम्रो, त्यति उ छैन हौ अङ्कल,
कसैले वास्ता गरेको छैन जस्तो लाग्छ होइन? यो बनाइदियो भयो जस्तो लाग्छ तिमीहरूलाई चाहिँ होइन?
केही छैन।
कस्तो बेवास्ता, कसैको वास्ता छैन जस्तो लाग्छ फेरमा होइन?
केही छैन हौ अङ्कल।
दुःख लाग्छ है?
ए घाँस त बल्ल बल्ल काट्छ।
हो र? तिम्रो घर चाहिँ कहाँ हो?
पत्रकार हो तपाईँ?
कहाँ भाइको घर चाहिँ?
यहीँ बुद्ध चोक।
बुद्ध चोक हो। यस्तो गर्दा कसैले वास्ता गरेको छैन रहेछ, कसैको चाहना केही छैन र गर्दा आयो भने खेल्न पनि मन मरेर आउँछ होइन?
हजुर, स्कोपै छैन।
thank you ल भाइहरू।
हेर्नु न, यसरी घाँसहरू काटेकै छैन कति भयो। कहिलेकाहीँ आन्टीहरू आएर काटिदिनुहुन्छ, कच्याले मेसिन ल्याएर कहिले काटेको हुँदैन।
छैन है? अनि कसरी खेलको विकास हुन्छ होइन? ल हेर्नुहोस् ल, thank you. यो खेल विकासको लागि बुद्धि चाप्ने यो खेल, यो खेलको लागि लागेका किन काम गर्दैनन् हौ? किन बजेट छैनन् कि गर्ने काम इच्छै छैन कि? यो खेलाडीहरूलाई नि भेला गरेर पनि यो बारहरू योहरू त लाउन सकिन्छ नि होइन र? छि छि छि, ल हेर्नुहोस्, यसको जवाब सम्बन्धित निकायमा बसेका निकायका जिम्मेवार मान्छेहरूले दिनुपर्छ। गर्नु सक्नुहुन्न भने गर्नु सक्दैनौ, किन सक्दैन कारण देऊ, होइन भने यो सार्वजनिक सम्पत्ति यति साह्रो व्यवस्थाको शिकार हुनु हुँदैन। यसको हामी खबरदारी गरिरहनेछौँ। यो खेल, यो सम्पत्ति हाम्रो पनि हो, यसको लागि सबले लागि पर्नुपर्छ। तर यस्तो यो बिजोगको अवस्थामा चाहिँ पार्नु चाहिँ हुँदैन। यो हाम्रो खबरदारी रहनेछ, हाम्रो सहयोग पनि रहनेछ। यति साह्रो बिजोग बनाएर राख्नु हुँदैन। यो हाम्रो खबरदारी निरन्तर रहनेछ। आज 2081 साल, आज 2081 साल कार्तिक महिनाको, आज 2081 साल कार्तिक महिनाको 21 गते बुधबार यो बेलुका पक्षमा गर्छन्। यो तुरुन्त बन्नुपर्छ, यहाँ यसको तुरुन्त बन्नुपर्छ। यस्तो बिजोग भएर रङ्गशाला राख्नु पाइँदैन।
पाइँदैन, हुँदैन, लाज सरम पनि हुनुपर्छ। हेर्नुहोस्, यस्तो यो खोलम खोल्ला यो छाडातन्त्र हुनेवाला छैन। आजलाई यहीँ अन्त्य गरेँ मैले।